एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
आगामी मङ्सिर 21 गते दोस्रो चरण अन्तर्गत हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा कपिलवस्तुमा दुई दलको चुनावी भिडन्त हुने देखिएको छ। कपिलवस्तुमा 24वटा दल चुनावी मैदानमा उत्रिए पनि मुख्यतः लोकतान्त्रिक र वाम गठबन्धन बीच कडा प्रतिस्पर्धा हुने भएको हो। मङ्सिर 21 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभा दोस्रो चरणको निर्वाचनमा कपिलवस्तुका 3वटा निर्वाचन क्षेत्रमा वाम गठबन्धनबाट साझा उम्मेद्वार तोकिएका छन्। क्षेत्र नम्बर 1 का लागि दोस्रो संविधान सभा निर्वाचनबाट पराजितमा माओवादीका नेता तथा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालका राजनीतिक सल्लाहकार चक्रपाणी खनाल उम्मेद्वार बनेका छन्। क्षेत्र नम्बर 2 मा 3 पटकसम्म सांसद बनेका पूर्व कानून मन्त्री ब्रिजेश कुमार गुप्ता र क्षेत्र नम्बर 3 मा पूर्व भौतिक राज्य मन्त्री ईश्वर दयाल मिश्रा चुनावी मैदानमा छन्। 3 जना उम्मेद्वार नै आफू जित्ने दावी गरेका छन्। कांग्रेसका तर्फबाट क्षेत्र नम्बर 1 का लागि दोस्रो संविधान सभा निर्वाचनमा एमालेसँग पराजित कांग्रेसका केन्द्रीय सदस्य एवं भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय चुनावी मैदानमा छन्। क्षेत्र नम्बर 2 बाट पूर्व सिंचाई राज्य मन्त्री सुरेन्द्र राज आचार्य र क्षेत्र नम्बर 3 बाट हालै कांग्रेस प्रवेश गरेका फोरमका पूर्व सहमहामन्त्री अभिषेक प्रताप शाह मैदानमा छन्। तीनैजना उम्मेद्वार आफूले जित्ने दावीका साथ चुनावी अभियानमा छन्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता खारेजी गर्नका लागि निर्वाचनमा सहभागी भएको बताएका छन्। प्रगतिशील पत्रकार संघ दाङले घोराईमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै केसीले जनमोर्चा सधैँ संघीयताको विरोधी भएको र संघीयताको खारेजीको मागका साथ स्थानीय तह प्रतिनिधि सभा र प्रदेश सभा गरी तिनै तहको निर्वाचनमा सहभागी भएको बताएका हुन्। निर्वाचनमा भाग लिनु संघीयतालाई स्वीकार गरेर आफूहरू निर्वाचनमा नगएको केसीले बताए। संघीयता नेपाल र नेपालीको हित विपरीत रहेको भन्दै विगतदेखि नै आफूहरू विरोधमा रहेको केसीको भनाइ छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको चुनावी तालमेलसँगै पार्टी एकताको प्रयासले सबैलाई फाइदा पुग्ने केसीले बताए।
दाङको घोराईमा सोमबारदेखि प्रदेश स्तरकै सर्वाधिक राशिको क्रिकेट प्रतियोगिता सुरु भएको छ। दाङ क्रिकेट संघको आयोजनामा घोराई 17 गुलरियामा Sagarmatha cement Dangali T20 cup club स्तरीय राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको संघका अध्यक्ष प्रदीप मजगैयाले बलिङ र घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरीले ब्याटिङ गरेर उद्घाटन गरेका थिए। प्रतियोगिताको उद्घाटन गर्दै प्रमुख अतिथि उपमहानगरपालिकाका मेयर चौधरीले क्रिकेट प्रतियोगिताले राष्ट्रकै गौरव बढाएको बताए। कार्यक्रममा संघका अध्यक्ष प्रदीप मजगैयाले देशका विभिन्न जिल्लाबाट 15 समूह सहभागी भएको खेल आगामी मङ्सिर 4 गतेसम्म चल्ने जानकारी दिए। प्रतियोगिताबाट प्रथम हुनेलाई 1,10,000 रुपैयाँ सहित सिल्ड मेडल प्रमाणपत्र प्रदान गरिनेछ। दोस्रो हुनेलाई 50,000 सहित सिल्ड मेडल प्रमाणपत्र, उत्कृष्ट खेलाडीलाई 15,000, उत्कृष्ट बलर र ब्याट्सम्यानलाई 5-5 हजार सहित सिल्ड प्रमाणपत्र प्रदान गरिने समेत अध्यक्ष मजगैयाले जानकारी दिए।
राष्ट्रसेवक बहुमुखी सहकारी संस्था लिमिटेड इनरुवाले 19औं वार्षिक साधारण सभासम्म आइपुग्दा 13,78,65,598 रुपियाँ बराबरको कारोबार गरेको छ। राष्ट्रसेवक कर्मचारी तथा तिनीहरूका आश्रित परिवारका सदस्यहरू सेयर सदस्य रहेको राष्ट्रसेवक बहुमुखी सहकारी संस्था 19 साधारण सभामा अध्यक्ष केशव प्रसाद नेउपानेले प्रस्तुत गरेको वार्षिक प्रतिवेदनमा सो कुरा उल्लेख गरिएको छ।
नेपालको जनकपुर र भारतको अयोध्या बीच धार्मिक तथा सांस्कृतिक सम्पन्नता र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जनकपुरमा 2 दिने अन्तर्राष्ट्रिय सेमिनार सम्पन्न भएको छ। करिब 2 दिनसम्म जनकपुरमा सञ्चालन भएको सेमिनारमा नेपाल र भारतका रामायणसँग सम्बन्धित धार्मिक एवं सांस्कृतिक क्षेत्रमा कार्य गर्ने विद्वानहरूको विशेष सहभागिता रहेको थियो। सहभागी विद्वानका अनुसार जनकपुर र अयोध्या बीचको धार्मिक सांस्कृतिक सम्पन्नताले यस क्षेत्रमा धार्मिक पर्यटनको विकासमा ठूलो फड्को मार्नेछ। त्यसो त रामायण सर्किट भनेको फराकिलो क्षेत्र हो। धार्मिक जानकारका अनुसार रामायणका मुख्य पात्र राम र सीतासँग सम्बन्धित रहेको जनश्रुतिको आधारमा मुख्य स्थानको पहिचान गरी त्यस्ता स्थान र पूर्वाधारको सम्वर्धन गर्न सके जनकपुर र अयोध्या आसपासका जनतालाई आर्थिक रूपमा समेत सम्पन्न गर्न सकिने बताए।
विशिष्ट व्यक्ति मन्त्री र पार्टीको अध्यक्ष नै उम्मेद्वार भएपछि चितवनमा सुरक्षा चुनौती बढेको छ। रोल्पा, रुकुम लगायतका जिल्लामा माओवादी केन्द्रका उम्मेद्वारमाथि आक्रमणको प्रयास भएसँगै चितवनको सुरक्षालाई पनि बढी ध्यान दिनुपर्ने देखिएको हो। पछिल्लो घटनाक्रमसँगै प्रशासनद्वारा चितवनमा पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। 3 दिन अघि 3 नम्बर प्रदेशका डीआईजीको उपस्थितिमा जिल्लामा सुरक्षा व्यवस्थाको अवलोकन र निर्देशन हुनुले पनि चितवनलाई संवेदनशील जिल्लाको रूपमा हेरिएको पाइएको हो।
राष्ट्रिय जनमोर्चा केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले पार्टीको सिद्धान्त, नीति, कार्यक्रम जनताको माझमा लिएर जानका लागि अहिलेको निर्वाचनको प्रयोग गरेको बताएका छन्। अहिलेसम्म संसदमा जितेर गएकाले केही गर्न नसकेको बताउँदै अध्यक्ष केसीले बरु देशको राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र खतरामा परेको दावी गरे। केन्द्र र प्रदेशको चुनाव भएपछि नयाँ संविधानको कार्यान्वयन हुने बताउँदै उनले अहिलेको संविधानमा रहेको गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, दलित महिलाको अधिकारसँगै संघीयता पनि रहेको बताएका छन्। केसीले नेपालमा संघीयता व्यवहारिकता नभएको बताउँदै आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक रूपले गर्दा संघीयता सम्भव नरहेको तर्क गरे।
आगामी मङ्सिर 21 गते दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गराउनका लागि पर्वतमा मतदाता शिक्षा कार्यक्रम सुरु गरिएको छ। जिल्लाका 69 जना मतदाता स्वयंसेवकहरूलाई प्रशिक्षण गराएर मतदाता शिक्षा सुरु गरिएको हो। 70 जना स्वयंसेवकलाई प्रशिक्षण गराएर प्रति मतदान केन्द्र एक स्वयंसेवक खटाउने गरी तयारी भएको जिल्ला निर्वाचन कार्यालय पर्वतले जनाएको छ। जिल्लाका 139 मतदान केन्द्रमा प्रति मतदान केन्द्र एकजना रहने गरी स्वयंसेवक खटाउने तयारी भइरहेको जिल्ला निर्वाचन अधिकृत लच्छु शर्माले जानकारी दिए। प्रमुख अतिथि मुख्य अनुगमनकर्ता महालेखा परीक्षकको कार्यालयका उपसचिव बाबुराम गौतमले स्वयंसेवकहरूलाई प्रशिक्षण गराएका थिए।
स्वास्थ्य मन्त्री दीपक बोहराले डेंगू परीक्षण निशुल्क गर्न बुटवल स्थित लुम्बिनी अञ्चल अस्पताललाई निर्देशन दिएका छन्। सोमबार अञ्चल अस्पताल आइपुगेका उनले डेंगूको परीक्षण निशुल्क गर्न निर्देशन दिएका हुन्। उनले डेंगूको संक्रमण बढेको थाहा पाउँदा साथ मन्त्रालयबाट विशेषज्ञ सहितको टोली पठाएर आवश्यक अध्ययन गर्न लगाएको भन्दै सबै रिपोर्ट आएपछि थप छलफल गर्न आफू अस्पतालमा आएको बताए। उनले डेंगू परीक्षणमा खुलमखुला 2000 भन्दा बढी लिएको तथ्य सहितको सूचना आफूसँग पुगेपछि तत्काल जिल्ला जनस्वास्थ्य प्रमुख र प्रमुख जिल्ला अधिकारीलाई कारबाही गर्न निर्देशन दिएको पनि उल्लेख गरे। कार्यक्रममा अञ्चल अस्पतालका मेडिकल रेकर्ड अधिकृत लक्ष्मीराज रेग्मीले गत वर्ष जम्मा 161 जनामा संक्रमण भएकोमा यस वर्ष ह्वात्तै बढेर सोमबार दिउँसो 12 बजेसम्म 635 जनामा संक्रमण भएको पाइएको बताए।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरी केन्द्रीय निर्देशन अनुसार पोखरामा प्रदेश नम्बर 4 स्तरको मिडिया सेन्टर स्थापना गरिएको छ। मिडिया सेन्टरको नेपाली काङ्ग्रेसको पार्टी कार्यालय कास्कीमा प्रतिनिधि सभाका लागि क्षेत्र नम्बर 1 कास्कीबाट उम्मेद्वार तथा वर्तमान सरकारका कानुन मन्त्री योग्यबहादुर थापाले उद्घाटन गरे। नेपाली काङ्ग्रेसले 7वटै प्रदेशमा केन्द्रीय कार्यक्रम अनुसार मिडिया सेन्टर स्थापनाको नीति लिए अनुसार पोखरामा पत्रकार गंगाधर पराजुली संयोजक रहने गरी मिडिया सेन्टर प्रदेश नम्बर 4 को स्थापना गरेको हो। सोमबार पत्रकार सम्मेलनको आयोजना गरी मिडिया सेन्टरको स्थापनाको उद्देश्यबारे जानकारी गराइएको थियो।
नेपाली कांग्रेसका प्रभावशाली नेता विजय कुमार गच्छेदारले प्रदेश नम्बर 1 को राजधानी इटहरी नै उपयुक्त हुने बताएका छन्। सुनसरीको इटहरीमा कांग्रेसको प्रचार प्रसार गर्न गठित मिडिया सेन्टर इटहरीको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल सरकारका उपप्रधानमन्त्री समेत रहेका गच्छेदारले प्रदेशको राजधानीका लागि इटहरी पूर्वाधारयुक्त रहेको बताएका हुन्। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन नजिकै रहेको समयमा मतदाताहरूलाई आफ्नो पक्षमा पार्न दलका नेता तथा उम्मेद्वारहरूले प्रदेशको राजधानीलाई समेत चुनावी मुद्दा बनाउन थालेका छन्। सोही समयमा निर्वाचन केन्द्रीय प्रचार प्रसारका लागि स्थापना गरिएको सेन्टरको उद्घाटनपछि बोल्दै गच्छेदारले इटहरी प्रदेश नम्बर 1 को केन्द्रमा रहेको तथा पूर्वाधारयुक्त भएका कारणले समेत राजधानीका लागि उपयुक्त रहेको भन्दै आफू इटहरीलाई प्रादेशिक राजधानी बनाउनु पर्छ भन्ने पक्षमा रहेको बताए।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ जिल्ला शाखा स्याङ्जाको 5औं वार्षिक साधारण सभा स्याङ्जा सदरमुकाममा सम्पन्न भएको छ। जिल्लाभित्र रहेका स्टेसनरी व्यवसायीहरूको एक भेलाले साधारण सभा सम्पन्न गरेको हो। साधारण सभाको उद्घाटन गर्दै पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष हरिप्रसाद अर्यालले आफ्ना हक, हित र अधिकार सुनिश्चितका लागि पुस्तक तथा स्टेसनरी व्यवसायी एकजुट हुनुपर्ने धारणा व्यक्त गरे। व्यवसायीका हितका लागि आफू सधैँ प्रतिबद्ध रहेको अर्यालले बताए। कार्यक्रममा केन्द्रीय महासचिव मनहरी बत्स्याल, सचिव ऋषिराम शर्मा, क्षेत्रीय उपाध्यक्ष हेमानन्द शर्मा, पत्रकार महासंघका अध्यक्ष ओमप्रकाश शर्मा, उद्योग वाणिज्य संघका अध्यक्ष नवराज सुवेदी, प्याप्सनका अमृत अर्याल र ध्रुवबन्धु पौडेल लगायतले हरेक प्रकारका व्यवसाय खस्कँदै गएकोमा चिन्ता व्यक्त गरे।
मतदान केन्द्र र मतदाताको संख्या बढेपछि पर्वतका म्यादी प्रहरीको संख्या पनि बढाएको छ। स्थानीय तहको निर्वाचनमा 129 मतदान केन्द्र कायम गरिएको जिल्लामा बढाएर 139 मतदान केन्द्र कायम भएपछि म्यादी प्रहरीको संख्या बढाइएको हो। स्थानीय तह निर्वाचनमा 1,07,300 मतदाता रहेको पर्वतमा स्थानीय तहको निर्वाचनमा भन्दा 10,000 मतदाता बढेपछि निर्वाचन सुरक्षाका लागि म्यादीको संख्या र मतदान केन्द्र बढाइएको हो। पर्वत प्रहरी प्रमुख दिलीप घिमिरेले भौगोलिक र यातायात असुविधाका कारण पनि सुरक्षा संयन्त्र बलियो बनाउन म्यादीको संख्या बढाइएको बताए।
मंसिर 21 गते हुने संघ र प्रदेशको चुनावी मिति नजिकिँदै जाँदा स्याङ्जाका उम्मेद्वारहरू मतदाताहरूसँग मत माग्न चुनावी मैदानमा उत्रिएका छन्। उनीहरूले ग्रामीण क्षेत्र लगायत ठाउँहरूमा गएर मतदाताहरूसँग मत मागेका हुन्। 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा रहेको स्याङ्जामा नेपाली काङ्ग्रेसबाट निर्वाचन क्षेत्र नम्बर 1 मा राजु थापा रहेका छन् भने नेकपा एमालेबाट नारायण मरासिनी रहेका छन्। उनीहरूले गाउँ गाउँमा गएर यसपालि आफूहरूलाई जिताउन अनुरोध गर्दै मत मागेका छन्। क्षेत्र नम्बर 1 मा काङ्ग्रेसबाट उम्मेद्वार बनेका थापाले अबको निर्वाचनमा काङ्ग्रेस पराजित भए नयाँ संविधान कागजमा मात्र सीमित रहने धारणा व्यक्त गरे। आफ्नो जित नै काङ्ग्रेसको जित भएकोले सबै मिलेर काङ्ग्रेसलाई जिताउनु पर्ने उनले बताए। त्यस्तै गरेर क्षेत्र नम्बर 1 मा एमालेबाट उम्मेद्वार बनेका मरासिनीले जनतालाई हक अधिकार सम्पन्न बनाउन आफू चुनाव लडेको बताए। विकास निर्माण, समाज विकास र सुशासन कायमका लागि एमाले जित्नुपर्ने बताउँदै उनले एमाले जिते मात्रै समाजको विकास र निर्माण हुने बताए।
जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि शिक्षक, सामाजिक परिचालक तथा स्वयंसेविकाहरूलाई मतदाता शिक्षा तालिम प्रदान गरिरहेको छ। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले 16वटै स्थानीय तहमा मतदाता शिक्षा कार्यक्रम सुरु गरेको छ। प्रत्येक मतदातालाई मत हाल्ने तरिका सिकाउन कार्यकर्ताहरू प्रत्येक मतदान केन्द्रमा खटिएको जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले जनाएको छ। कार्यालयका अनुसार रूपन्देहीमा 555 जना मतदाता शिक्षा कार्यकर्ता र स्वयंसेवकहरू खटाइसकेका छन्। प्रत्येक मतदान केन्द्रका लागि एकजना शिक्षा दिने व्यक्ति खटाइएको छ। नमुना मतपत्रका साथ कार्यकर्ताहरू खटिएर शिक्षा दिन थालेको निर्वाचन कार्यालयका प्रमुख अयोध्या भण्डारीले जानकारी दिए।
कुस्मा नगरपालिका खुरकोटका एक युवा नेपालमै, त्यसमा पनि गाउँमै महिनाको 1.5 लाख कमाउँछन् भन्दा अपत्यारिलो लाग्न सक्छ। नेपाली समाजमा केही त्यस्ता उदाहरणीय नेपाली युवा पात्र पनि छन् जसले यही स्थानीय भूगोल, हावापानी र माटोलाई चिनेर आफ्नै सिर्जनामा रमाउँदै कमाउँदै आइरहेका छन्। युवा उद्यमी योगराज अधिकारीले 2070 साल भदौमा उद्योग सञ्चालन गर्दा 18 वर्षमा टेकेका थिए। बरालिने उमेरमा प्राविधिक शिक्षाको अभावमा बिग्रन्छ भन्ने डरले +2 पढाउन परिवारले राजधानी काठमाडौँ पठाएपछि गाउँको माया लागेर गाउँ फर्किएका अधिकारीले सुरुमा टनेल खेतीबाट उद्योग सुरु गरेका हुन्। कुस्मा नगरपालिका 1 का योगराज अधिकारी अहिले महिनामा 1.5 लाख कमाउने गर्छन्। 22 वर्षीय योगराज अधिकारीले कुस्मा नगरपालिका 4 गुप्तेश्वर मार्गमा साबुन उद्योग सञ्चालनमा ल्याएर उद्यमी युवा बनेका हुन्।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।